तपाईले हर्क साम्पाङज्यूलाई यदि हैन पछ्याउनु भएन, अर्थात् समर्थन गर्नु भएन, अर्थात् 84मा मौका दिनु भएन भने तपाईले सतीले सरापेको देश भनेर पुरपुरमा हात लगाएर तपाईले थुक्क भन्नुहुन्छ नि, अनि भन्नुहुन्छ स्ट्याटसभरि फेसबुकभरि फलाना नेताले यो गर्यो, भ्रष्टाचार गर्यो, फलाना नेताले यो गर्यो, हैन? त्यो हुनुभन्दा अगाडि नै तपाई हामीले विकल्प सोच्नु पर्दैन। कति चेतना कति मात्रै सोच्ने, अब चेतना आउनु पर्दैन, नेपाली नागरिकमा अब सचेतना हुनु पर्दैन। 84मा हरेक नेपाली नागरिकलाई मेरो आह्वान है, अनुरोध पनि, जसरी भए पनि हर्क साम्पाङ जस्तो यो देशलाई माया गर्ने, जनताको भावना अनुसार हैन उहाँहरूलाई प्रेम गर्ने त्यस्ता व्यक्तित्वहरूलाई साथ समर्थन गर्नुहोस्, जिताउनुहोस्। सरकार र सत्तामा बसेकाहरूले चाहिँ विपिन जोशीको खोजखबर गरे, खै त्यो नागरिक बेचिएको होइन, नागरिक बेचिरहने अर्का देशमा त्यो अवस्था कसले सृजना गरेको? यो देशको दलहरूले होइन, ती चाहिँ नाम चलेका थिए सत्तामा पटक पटक मै मात्रै बसिरहँ भन्ने त्यस्ता दलीय दलाल माफियाहरूले गरेको होइन हो। यस्ताहरूलाई पछ्याएर बसेर हुन्छ नेपाली आम नागरिक जनताहरू? हर्क साम्पाङ जस्तो युग पुरुष फेरि जन्मिँदैन। त्यसैले समर्थन गरौँ, साथ दिउँ, 84मा जसरी पनि हर्क साम्पाङ जिताउँ। तपाईँले खाएको खोल त डस्टबिनमा उठाएर फ्याँक्न सक्नुहुन्न। तपाईँले खाएको खोलहरू चाहिँ समेटेर हाम्रो हर्क साम्पाङले आफ्नो मेहनतका साथ डस्टबिनमा फ्याँक्ने व्यवस्थापन गर्नुभएको छ। तपाईँले चाहिँ के चाहिँ गर्नुभयो? अनि हाम्रो हर्क साम्पाङले त कमसेकम देशमा चाहिँ ती कल कारखानाहरू हैन राज्यले स्थापना गरेका ती पुराना कल कारखानाहरू विस्थापित गरेको, नष्ट गरेको त होइन नि त, सुरुवात गरिरहेछ। हर्क साम्पाङज्यूले त सुरुवात गर्नुभयो नि, आफ्नै देशमा उत्पादन गरेका उत्पादित चिजहरूलाई नेपाली माझमा चाहिँ के गर्नुपर्छ, स्थापित गर्नुपर्छ भनेर हैन। त्यसैले विरोध गर्ने उहाँ मान्छेहरूलाई पहिला आफू गरेर देखाउनुहोस्, अनि त्यसपछि उहाँको विरोध गर्नुहोस् भन्न चाहन्छु। हर्क साम्पाङज्यू पागल हुनुहुन्छ। हर्क साम्पाङज्यूलाई पछ्याउने सम्पूर्ण हामीहरू पनि पागल हौँ। किन पागल भएको? यो देशको मायाले पागल भएको हो नि त। यो देशको जनताको आवश्यकतालाई सोचेर पागल भएको हो नि त हामी त, हैन र? यो राष्ट्रियताको प्रेमले गर्दा पागल भएको हो नि त। हो, हर्क साम्पाङलाई पागल भन्नेहरू हामी सबै पागल हौँ,
भनेपछि हर्क साम्पाङसँग हिँड्ने हजारौँ लाखौँ जनताहरू, उहाँको समर्थकहरू जम्मै पागल हुन्।
पागल हुन्।
कसरी पागल त ल भन्नुहोस् त।
यो देशलाई माया गर्नेहरू सबै पागल हो। जब देशको माया हुँदैन नि छातीमा, त्यो पागलपन हो। माया गर्नु भनेको पागलपन हो। पागलपन भएन भने देशको लागि खट्दैन, लड्दैन, हैन? देश बेचिन्छ, खोला नाला बेचिन्छ, हैन? सत्ता र शक्तिको आडमा आफैलाई मात्रै स्थापित गरिरहँ भन्ने तिनीहरूको विचारमा लागिरहन्छ। तर हामी त्यो होइनौँ। हामी राष्ट्रियताको लागि लड्ने व्यक्ति, यो माटोको लागि लड्ने व्यक्ति हौँ, हैन? देशको विकासको लागि लड्ने व्यक्ति हौँ नि। यो देशमा विदेशीवादहरूलाई पछ्याएकाहरूले हैन देश बेचे, खोला नाला बेचे, यो नेपाल आमाको अस्तित्व बेचे, नेपाली जनता बेचे विदेशमा, हैन? तर हाम्रो हर्क साम्पाङ भनेको नेपालीवाद हो, हर्कवाद हो, अर्ग्यानिकवाद, हैन? त्यसैले हर्क साम्पाङलाई मात्र पछ्याएमा अब देशले मुहार फेर्छ, परिवर्तन हुन्छ।
मेरो सन्देश, पल पलको सन्देश।
हामीसँग कुराकानी गर्नको लागि चर्चित अधिवक्ता हुनुहुन्छ लिजा राई र उहाँले चाहिँ समाजसेवाको क्षेत्रमा पनि आफ्नो छुट्टै पहिचान बनाइसक्नु भएको छ। आज हामी हर्क साम्पाङ रिभोल्युसनको यो अहिले विशेष प्रशिक्षण कार्यक्रम रहेको छ। श्रमदान सँगसँगै विभिन्न ठाउँमा विभिन्न फोहोरदेखि लिएर देशकै चाहिँ भ्रष्टाचारीलाई, देशकै विकृति विसङ्गति जुन प्रकारको फोहोर छ देशमा भएको त्यसलाई नै निर्मूल पार्नुपर्छ भनेर लागिराख्नु भएको छ। उहाँले महत्त्वपूर्ण समय दिएर आउनु भएको छ। यहाँलाई स्वागत छ नाना, नमस्कार।
एकदमै धेरै धेरै सेवा, नमस्कार, सम्पूर्णमा अभिवादन।
आराम हुनुहुन्छ?
एकदमै धेरै, एकदमै धेरै
तपाईँ कानुनको चाहिँ नि व्याख्याकार, कानुनको विद्यार्थी मान्छे, आज चाहिँ नि हजुर यता श्रमदानतिर पनि आउनु भएको छ, कस्तो लागिरहेछ?
कानुनको विद्यार्थी हुँ। एकदमै धेरै खुसी लागिरहेछ, किनभने कानुनको विद्यार्थी भन्दा पनि बढी त म यो देशको नागरिक हो नि त। एउटा यो देशको नागरिक हुँदै गर्दाखेरि मेरो कर्तव्य के हो, हैन?
मेरो कर्तव्य चाहिँ मेरो देशप्रति मेरो कर्तव्य के हो भन्ने कुरा त मैले बुझ्नुपर्छ नि त। त्यसै कारणले आज म हर्क साम्पाङज्यूको यो अभियानमा चाहिँ जोडिएको छु, कार्यक्रममा पनि आएको छु।
हजुर, किन पछि लाग्नुभयो त मेयर साहबको पछि? के कुराले तपाईँलाई चित्त बुझ्यो या के कुराले तपाईँलाई एट्र्याक्टिभ आकर्षण गर्यो?
यो देशको अहिलेको परिस्थिति 35 सालदेखि नै अहिलेसम्म हेर्दै गर्ने हो भने के परिवर्तन भयो हैन? देशले के पायो, देशको जनताले के पायो अहिलेसम्म? देशको झन्डा झुकेको छ, विदेशमा हेर्ने भने नेपालको झन्डा झुकेको छ हालको समयमा। नेपाली आमाको चोली च्यातेको छ। आज लिपुले हामीले आफ्नो हो भनेर चाहिँ छाती ठोकेर गर्वको साथ भन्न पाएका छैनौँ। खै त्यो नेपालीको अधिकार कहाँ गयो? त्यो ठाउँ, त्यो अवस्था सृजना गर्ने यो देशका नेता र नेतृत्वकर्ता होइन। उनीहरूले शासन गर्दै गर्दा, सत्तामा बस्दै गर्दा खालि म र मेरालाई मात्रै भन्ने भयो नि हैन। तर अब चाहिँ अति भयो, इनफ is enough. अब चाहिँ यो देशलाई हर्क साम्पाङ जस्तो नेतृत्व चाहिन्छ, हर्क साम्पाङवाद चाहिन्छ। त्यसैको कारणले गर्दाखेरि म आज उपस्थित भएको छु, हर्क साम्पाङलाई नै समर्थन गरिरहेको छु। किनभने यो देशले अब हर्क साम्पाङ पाउँदैन। फेरि फेरि यो युगमा, यो युगले पाएको, यो युगले जन्माएको हर्क साम्पाङ युग पुरुष हो। सम्पूर्ण नेपालीहरूमा म यो आह्वान गर्छु, यो अनुरोध पनि के गर्न चाहन्छु भने हर्क साम्पाङ जस्तो युग पुरुष फेरि जन्मिँदैन। त्यसैले समर्थन गरौँ, साथ दिउँ, 84मा जसरी पनि हर्क साम्पाङ जिताउँ। यसैको अभियानको स्वरूपमै म चाहिँ हर्क साम्पाङलाई समर्थन गरिराखेको छु।
होइन, हर्क साम्पाङ जस्तो चाहिँ नि अहिले जुन उहाँले श्रम अभियान, श्रमको पिता भनेर चिन्नुहुन्छ, उहाँलाई श्रम जसरी चाहिँ सहयोग गरिराख्नु भएको छ।
हजुर
तर धेरैले भन्छन् हर्क साम्पाङ जस्तो पाखेलाई सहयोग गर्ने, समर्थन गर्ने सबै पाखे नै हुन्, अनपढ हुन्, गवार हुन् भन्छन्। तपाईँलाई पनि त्यो भन्ला नि त, आरोप लाउनु नि त। तपाईँ चाहिँ एउटा वकिल हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, मान्य चाहिँ सबैले समाजले माने, कानुनलाई चाहिँ विश्लेषण गर्नुहुन्छ, तपाईँलाई पनि त्यो आरोप लाग्ला नि त।
हजुर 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 हजुर। आरोप लाग्दैमा त्यो केही फरक पर्दैन हैन। आरोप त यहाँ चन्द्रमालाई त खोट लगाउने समाज हो, मानिसहरू छ हैन। आरोप लगाउँदैमा हर्क साम्पाङ चाहिँ, आरोप लगाउँदैमा हर्क साम्पाङ चाहिँ के गिरेको व्यक्ति भएर एउटा सामान्य व्यक्ति हो र यो देशले, यो समाजले, यो विकासले, यो राष्ट्रले खोजेको एउटा राष्ट्रियता बोकेको व्यक्ति त गनिन्छ नि। समाजले, यो नागरिकहरूले, सम्पूर्ण नेपालीले चाहिँ बुझिराखेका कुरा हो नि। त्यसैले आरोपलाई हामी खण्डन गर्न सक्दैनौँ।
होइन, हर्क साम्पाङलाई समर्थन गर्नेहरू सबै गवार हुन्, अनपढ हुन् भन्छन् क्या विरोधीहरू।
आरोप त्यस हो, त्यो विरोधीले त के मात्रै बाँकी राख्दैन हैन। विरोधीहरूले त भगवानलाई त खोट लगाउँछ भने हामी मानिसलाई खोट लगाउने त अवश्य नै भइहाल्यो नि हैन। त्यसैले हर्क साम्पाङका विरोधीहरू त अथाह छन् होला, तर कस्ता विरोधी भए त विकास विरोधीहरू, यो राष्ट्रको विकास नचाहनेहरूले हर्क साम्पाङलाई विरोध गरेको हो नि त हैन। यदि साँच्चै यो राष्ट्रको भलो चाहने, यो देशको विकास चाहने व्यक्ति हो भने कहिले हर्क साम्पाङको विरोध गर्दैन। किनभने हर्क साम्पाङले राष्ट्रलाई, विकासलाई र जनतालाई, संस्कार संस्कृति सभ्यतालाई चाहिँ बोकेर हिँडेको एउटा व्यक्तित्व हो नि, एउटा नेता भन्छु म हैन।
कतिले त राई भएर राईकै समर्थन गर्नुभयो भनेर पनि आरोप लाग्ला तपाईँलाई।
होइन, हिजोको दिनमा चाहिँ म अन्य पार्टीको केन्द्रीय सदस्य हुँदै गर्दा अर्कै व्यक्तिलाई पनि, अर्कै जातीय धर्म संस्कारलाई पनि त मैले समेटेर हिँडेको हो नि त होइन र। आज हर्क साम्पाङवादमा, हर्क साम्पाङको पथमा चाहिँ म हिँड्दै गर्दाखेरि जातीयताले म लागेको व्यक्ति त होइन नि त होइन। त्यसैले यो विरोध गर्नुहुने केही व्यक्तित्वहरू हुनुहुन्छ, मान्यज्यूहरू होइन। उहाँ मान्यज्यूहरूलाई म के भन्न चाहन्छु भने, के अरे चराको गुड जत्रो मात्र यो खोलेको छ होइन, त्यो बेसार बनाएको छ, साबुन बनाएको छ भनेर विरोध गर्ने होइन। उहाँ महाशयज्यूहरूलाई म के भन्न चाहन्छु भने नि, अरे तपाईँले खाएको खोल त डस्टबिनमा उठाएर फ्याँक्न सक्नुहुन्न, तपाईँले खाएको खोलहरू चाहिँ समेटेर हाम्रो हर्क साम्पाङले आफ्नो मेहनतका साथ डस्टबिनमा फ्याँक्ने व्यवस्थापन गर्नुभएको छ। तपाईँले चाहिँ के चाहिँ गर्नुभयो? अनि हाम्रो हर्क साम्पाङले त कमसेकम देशमा चाहिँ ती कल कारखानाहरू होइन, राज्यले स्थापना गरेका ती पुराना कल कारखानाहरू विस्थापित गरेको, नष्ट गरेको त होइन नि त।
सुरुवात गरिरहेछ। हर्क साम्पाङज्यूले त सुरुवात गर्नुभयो नि, आफ्नै देशमा उत्पादन गरेका उत्पादित चिजहरूलाई नेपाली माझमा चाहिँ के गर्नुपर्छ, स्थापित गर्नुपर्छ भनेर, होइन? त्यसैले विरोध गर्ने उहाँ मान्छेहरूलाई पहिला आफू गरेर देखाउनुहोस्, अनि त्यसपछि उहाँको विरोध गर्नुहोस् भन्न चाहन्छु।
होइन, तपाईँ जस्तै नेताहरूले मेयर साहबलाई मानसिक सन्तुलन ठिक छैन, चेक गर्नुपर्छ सम्म भन्न भ्याए क्या?
हजुर हो, हर्क साम्पाङज्यू पागल हुनुहुन्छ। हर्क साम्पाङज्यूलाई पछ्याउने सम्पूर्ण हामीहरू पनि पागल हौँ। किन पागल भएको? यो देशको मायाले पागल भएको हो नि त। यो देशको जनताको आवश्यकतालाई सोचेर पागल भएको हो नि त हामी त, होइन र? यो राष्ट्रियताको प्रेमले गर्दा पागल भएको हो नि त। हो, हर्क साम्पाङलाई पागल भन्नेहरू हामी सबै पागल हौँ,
भनेपछि हर्क साम्पाङसँग हिँड्ने हजारौँ लाखौँ जनताहरू, उहाँको समर्थकहरू जम्मै पागल हुन्?
पागल हुन्।
कसरी पागल त ल भन्नुहोस् त?
यो देशलाई माया गर्नेहरू सबै पागल हो। जब देशको माया हुँदैन नि छातीमा, त्यो पागलपन हो। माया गर्नु भनेको पागलपन हो। पागलपन भएन भने देशको लागि खट्दैन, लड्दैन, होइन? देश बेचिन्छ, खोला नाला बेचिन्छ, होइन? सत्ता र शक्तिको आडमा आफैलाई मात्रै स्थापित गरिरहँ भन्ने तिनीहरूको विचारमा लागिरहन्छ। तर हामी त्यो होइनौँ। हामी राष्ट्रियताको लागि लड्ने व्यक्ति, यो माटोको लागि लड्ने व्यक्ति हौँ, होइन? देशको विकासको लागि लड्ने व्यक्ति हौँ नि।
तपाईँ त कुनै चाहिँ नि चर्चित अहिलेको चाहिँ नि पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, त्याग्नु भयो तपाईँले? त्यागेर आउनुभयो हर्कपथमा?
एकदमै एकदमै। म किनभने
किन त्याग्नुभयो भन्नुहोस् त ठ्याक्कै?
म शक्ति, सत्ता र आफ्नो पछौटेपनमा आफ्नै मात्रै बन्नुपर्छ, मै मात्रै बन्नुपर्छ, तर देश र जनता चाहिँ होइन। देश र जनताको आवश्यकतामा उनीहरूलाई केही पनि वास्ता छैन। त्यस्तो व्यक्तित्वहरू, त्यस्तो नेतृत्वहरूलाई म पछ्याउन चाहन्न है। जसले देश विकास गर्छ, जसले चाहिँ नि देशका जनताको आवश्यकताहरूलाई बुझेर आफ्ना पाइलाहरूलाई अगाडि बढाउनुहुन्छ नि, त्यस्ता व्यक्तित्वहरूलाई पछ्याउने व्यक्ति हुँ म। त्यसैले म कुनै पनि पार्टीसँग छैन।
मतलब पद पैसा कुनै लोभ छैन।
यदि पद र पैसाको लोभ हुने भएको भए, होइन, अलिकति स्थापित भइसकेका पार्टीहरूसँग म आबद्ध भइसक्थेँ होला। यो चाहिँ कन्फर्मै छ, किनभने त्यो कुराहरू नखोतालौँ, होइन, राजनीतिक पार्टीहरू छुट्टै नै छ।
हजुर, होइन, अब पार्टी त्यागेर आउनुभयो तपाईँ यता, केन्द्रीय सदस्य जस्तो पद त्यागेर आउनुभयो, त्यागेकै हो?
एकदमै एकदमै त्यागेकै हो।
कहिलेबाट त्याग्नुभयो तपाईँ? आजैबाट घोषणा हो यो?
होइन, मैले त जबदेखि श्रमदान अभियानमा चाहिँ स्थापित भइसकेको थिएँ, समर्थन गरिसकेका थिएँ, होइन, त्यो समयदेखि नै मैले चाहिँ अब हर्कपथलाई, हर्कवादलाई पछ्याउनुपर्छ भन्ने चाहिँ त्यो मानसिकता बोकेर म आएको हुँ।
किन पछ्याउनु पर्छ अर्को पदलाई? 3 करोड नेपाली जनताहरूले एकदम चासो र गुनासो साथ हेर्नु भएको छ।
हो, अघि पनि मैले विश्लेषण गरेँ, अघि पनि व्याख्या गरेँ, यो देशलाई होइन, ती विदेशीवादहरूले सञ्चालन गर्दै गर्दा ती चाहिँ स्कुलिङहरूले, पोलिटिकल स्कुलिङहरूले, होइन, ती धारहरूले चाहिँ पछ्याउँदै, त्यस्ता धारालाई पछ्याउने ती नेता र नेतृत्व र दल, होइन, ती दलहरूलाई पछ्याउँदा यो देशले चाहिँ नि के पायो, होइन, के पायो? त्यो आफ्नो देशको अस्तित्व मेटियो, होइन। आज पनि आफ्नो देशका टुक्राहरू विभाजित भएको छ। मेरो देशको भूभाग हो भनेर गर्वको साथ भन्न पाइरहेका छैनौँ, होइन। अनि विदेशिनु परिरहेछ नेपाली जनताहरू, होइन। आज खै त्यो सरकार र सत्तामा बसेकाहरूले चाहिँ नि विपिन जोशीको खोजखबर गरे, खै त्यो नागरिक बेचिएको होइन, नागरिक बेचिरहने अर्का देशमा त्यो अवस्था कसले सृजना गरेको? यो देशको दलहरूले, होइन। ती चाहिँ नाम चलेका ती सत्तामा पटक पटक मै मात्रै बसिरहँ भन्ने त्यस्ता दलीय दलाल माफियाहरूले गरेको होइन हो। यस्तालाई पछ्याएर बसेर हुन्छ नेपाली आम नागरिक जनताहरू? तपाईँले हर्क साम्पाङज्यूलाई यदि होइन पछ्याउनु भएन, अर्थात् समर्थन गर्नु भएन, अर्थात् 84मा मौका दिनु भएन भने तपाईँले सतीले सरापेको देश भनेर पुरपुरमा हात लगाएर तपाईँले थुक्क भन्नुहुन्छ नि, अनि भन्नुहुन्छ स्ट्याटसभरि, फेसबुकभरि फलाना नेताले यो गर्यो, भ्रष्टाचार गर्यो, फलाना नेताले यो गर्यो, होइन। त्यो हुनुभन्दा अगाडि नै तपाईँ हामीले विकल्प सोच्नु पर्दैन। कति चेतना, कति मात्रै सोच्ने, अब चेतना आउनु पर्दैन, नेपाली नागरिकमा अब सचेतना हुनु पर्दैन। 84मा हरेक नेपाली नागरिकलाई मेरो आह्वान है, अनुरोध पनि, जसरी भए पनि हर्क साम्पाङ जस्तो यो देशलाई माया गर्ने जनताको भावना अनुसार हैन उहाँहरूलाई प्रेम गर्ने त्यस्ता व्यक्तित्वहरूलाई साथ समर्थन गर्नुहोस्, जिताउनुहोस्। म यो चाहिँ भन्न चाहन्छु।
हजुर, अब कतिपयले आरोप लाउँछन्, धेरै अब आरोपको खण्डन गर्न साध्य त छैन। तपाईँ पनि श्रमदानमा सुरुवातदेखि आउनु भएको छ, अहिले पनि आउनु भएको छ। मासु भात खान आए यिनीहरू, मस्ती गर्न आए भनेर आरोप लाउँछन् क्या, श्रमदाताहरूको अपमान गर्छन्, डोर हाजिरा लिए, पैसा लिए भन्छन् क्या।
हो, यो डोर हाजिराको विषयमा चाहिँ हैन केही व्यक्तिहरूले हैन चाहिँ विरोध गरिरहेको मैले देखेको छु हैन। त्यो समाचारहरूमा ती अनुहारहरूलाई निहाल्दाखेरि यी पार्टीले उचालेका ती झोलीहरू हुन् हैन। हामी चिन्छौँ त्यस्तो व्यक्तिहरू जसले यो देशलाई प्रेम गर्छ, त्यो व्यक्तिले त हर्क साम्पाङ जस्तो चाहिँ नेताले चिनिहाल्छ नि हैन। त्यसैले ती विरोधी पक्षहरूलाई चाहिँ जे पनि आरोप लाउँछ नि, मैले भने नि भगवान्लाई त खोट लगाउने, आरोप लगाउने यो संसारका मानिसहरूले एउटा हर्क साम्पाङ जस्तो इमान्दार व्यक्तिलाई हैन आरोप नलगाउने भन्ने त छँदै छैन हैन। मासु भात खाएको कुरा भन्नुहुन्छ उहाँहरूले हैन। हामी स्वतन्त्र नेपाली नागरिकहरूले हैन 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ उठाएर हामीले चाहिँ कलेक्सन गरेको पैसाहरूबाट हामीले चाहिँ खाजा खाने गरेका छौँ हैन। हाम्रा श्रमदानहरूलाई मन पराउनु हुने हाम्रा नेपाली नागरिकहरू जो विदेशमा हुनुहुन्छ, हाम्रो दिदीबहिनीहरू, आदरणीय बुवा आमाज्यूहरू, उहाँले चाहिँ नि त्यो परिश्रमलाई देखेर हर्क साम्पाङको सिद्धान्त विचार अनुसारको काम कारबाहीलाई देखेको भएर उहाँले केही सहयोग स्वरूप पठाइदिनु भएको रकमले चाहिँ हामी खाजाहरू खाइरहेको अवस्था छ नि हैन। त्यसैले चाहिँ डोर हाजिरामा चाहिँ यति रकम लियो, उति चाहिँ नि सिग्नेचर यस्तो बाङ्गेको छ हैन, पछिबाट सिग्नेचर गर्यो भन्ने व्यक्तिहरूले देशमा यत्रो भ्रष्टाचारको काण्डै काण्ड भएको छ, त्यहाँ आवाज खै किन नउठाएको? आज पनि चाहिँ नि आज सरकार उहाँ अर्को देशमा गएर आफ्नो देशको अस्तित्व बेचिरहेछ, त्यहाँ आवाज खै हैन? त्यहाँ नेपाली नागरिकहरू विदेशमा बेचिनु परेको छ, ती आवाजहरू खै, त्यहाँ आवाज उठाउनुहोस् न हैन। हर्क साम्पाङ जो इमान्दार साथ काम गरिरहेको एउटा नेपालको छोरोलाई किन विरोध गर्नुहुन्छ, किन गर्नुहुन्छ? मेरो प्रश्न त्यही हो, किन विरोध गर्नुहुन्छ हर्क साम्पाङज्यूलाई, किन विरोध गर्नुहुन्छ विरोधीहरू? मेरो प्रश्न तपाईँहरूलाई।
मेयर साहबले तपाईँको एउटा चाहिँ नि भनाइ पनि उहाँले सेयर गर्नुभएको थियो होइन, कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, एकदमै खुसी लाग्यो हर्क साम्पाङ जस्तो एउटा चाहिँ यो देशले, यो युगले जन्माएको युग पुरुष हैन, उहाँले चाहिँ म आम नेपाली नागरिकको एउटा चाहिँ नि पोस्टलाई सेयर गर्नु मेरो पनि एकदम गर्वको विषय हो हैन। म अझै पनि भन्दछु यो देशमा विदेशीवादहरूलाई पछ्याएकाहरूले हैन देश बेचे, खोलानाला बेचे, यो नेपाल आमाको अस्तित्व बेचे, नेपाली जनता बेचे विदेशमा हैन। तर हाम्रो हर्क साम्पाङ भनेको नेपालीवाद हो, हर्कवाद हो, अर्ग्यानिकवाद हैन। त्यसैले हर्क साम्पाङलाई मात्र पछ्याएमा अब देशले मुहार फेर्छ, परिवर्तन हुन्छ हैन। फेरि प्रश्न गर्नुहुन्छ होला कतिजनाले, हर्क साम्पाङज्यू चाहिँ आउन साथै हैन जादुगर हो, सबै चाहिँ नि सिस्टम चेन्ज भएर सम्पूर्ण कुरा चाहिँ एकैचोटि परिवर्तन हुने हैन, त्यो पनि हामीले भनेका छौँ। तर हर्क साम्पाङलाई ज्यूलाई एकचोटि मौका दिएर हेर्नुहोस्, त्यसपछि कति परिवर्तन हुन्छ, यो देशले, यो समाजले, यो राष्ट्रले, यो नागरिकले कतिको मुहार फेर्नुहुन्छ हैन, फेर्छ, त्यसपछिबाट भन्नुहोला।
हस्, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय र जानकारीलाई।
एकदमै धेरै धेरै धन्यवाद हजुरहरूलाई समय दिनुभएकोमा।
नमस्कार।